काठमाडौं-तराई मधेस फास्टट्र्याकको यो ब्रिज नम्बर 1 यसरी चाहिँ निर्माण हुँदैछ, जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। केही निर्माणको कामहरू हुँदैछ जुन तपाईँले देख्न सक्नुहुन्छ। यो अँधेरीमा हो। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म भने फास्टट्र्याकको यात्रा गर्दैछु र आज म तपाईँलाई फास्टट्र्याकको यो बकैया खोलामा निर्माण हुँदै गरेका विभिन्न चाहिँ ब्रिजहरूको दृश्य देखाउँछु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अगाडि चाहिँ फास्टट्र्याक हो र यतापट्टि यो चाहिँ गाउँको लागि चाहिँ निर्माण गरिएको यो चाहिँ सडक हो र यो सडक पनि एकदम मजाको बन्दैछ हैन, चिटिक्क पारेर बनाइँदैछ र जुन चाहिँ दुवैतर्फ चाहिँ नाला निर्माण भइसकेको छ। र म भने अब फास्टट्र्याक को मुनि मुनि छु र अब अगाडि जाँदैछु। बकैया खोलामा निर्माण हुँदै गरेको पहिलो ब्रिज नम्बर 1 को दृश्य देखाउने म प्रयास चाहिँ आजको भिडियोमा गर्छु। र यसरी हेर्नुहोस् त, यो पुरै चाहिँ यस्तो मजाको चिटिक्क पारेर साइड साइडमा चाहिँ यो भने म तलको भागमा छु र तपाईँले यहाँको दृश्य देखाइरहेको छु। र योभन्दा अगाडि तपाईँले माथि देख्न सक्नुहुन्छ यो ढिस्को, यो चाहिँ माथिको ट्र्याक हो, फास्ट ट्र्याक हो, अल्गो भागमा छ र यहाँनिर डाइभर्सन बनाइएको छ जुन कि माथि निर्माण हुँदैछ, त्यस कारणले डाइभर्सन चाहिँ यतातिर खोलिएको छ। यहाँ तपाईँले ठ्याक्कै अगाडि यसरी डाइभर्सन भनेर देख्न सक्नुहुन्छ। यसरी diversion Kathmandu Terai Madhesh fast track expressway red project diversion भनेछ, डाइभर्सन छ। अब हामी यसरी चाहिँ यो डाइभर्सन चाहिँ लाग्नेछौँ र यो चाहिँ फास्ट ट्र्याकको यहाँ पनि एउटा पुल बन्छ, त्यहाँ माथिबाट एउटा खोला आएको रहेछ। र यसरी म तपाईँलाई आज भने फास्टट्र्याक काठमाडौं-तराई मधेस फास्टट्र्याकको यो बकैया गाउँपालिका अन्तर्गत निर्माण हुँदै गरेका फास्टट्र्याक र सँगसँगै ब्रिजको अवस्था देखाउने प्रयास म गरिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो म तल्लो भागमा छु फास्टट्र्याकको र यसरी जुन यो देखिराख्नु भएको छ सेम यस्तै साइजको र यति नै खालको चाहिँ सडक चाहिँ दुवैतर्फ छ, जुन जहाँ जहाँ बस्ती छ र बस्तीको दुवै साइडमा चाहिँ यसरी बनाइएको छ। यहाँ भने पिच गरिएको छैन तर निकै राम्रो बनाइएको छ आवत जावतको लागि। यो चाहिँ ट्र्याक यसरी चाहिँ फास्ट ट्र्याक यतापट्टि माथि तपाईँले अल्गो ढलान गरेको देख्न सक्नुहुन्छ, पर्खाल लगाइएको छ यहाँनिर अल्गो र तलतिर चाहिँ यो सडक हो जुन गाउँमा आवत जावतको लागि र यतातिर बस्ती तपाईँले देख्न सक्नुहुन्छ। र यसरी म तपाईँलाई अहिले भने यहाँका दृश्यहरू देखाउने प्रयासमा गरिरहेको छु। ठ्याक्कै यो गाउँ बस्तीमा मकै रोपेको छ, त्यसै गरी यतापट्टि भने तोरी तपाईँले पहेँलै फुलेको देख्न सक्नुहुन्छ र यो बस्ती पनि फास्टट्र्याकको छेउछेउमा रहेको छ, विभिन्न बस्तीहरू। र यो बकैया गाउँपालिकामा हो र अगाडिपट्टि तपाईँले जङ्गल पनि देख्न सक्नुहुन्छ र अगाडि पहाड छ जुन बकैया नदी त्यही पहाडको छेउछाउ छेउछाउ बग्दै बग्दै गएको छ। र जुन बकैया खोलामा चाहिँ अहिले 1 नम्बरदेखि लिएर 10 नम्बरसम्मका ब्रिजहरू रहेका छन्, 10वटा ठुल्ठुला ब्रिज रहेका छन्, ठुल्ठुला पिल्लर सहितको निर्माण हुँदैछ। जुन पछिल्लो भिडियो अघिल्लो भिडियोमा मैले देखाउने प्रयास गर्दै आएको छु भने आज पनि म तपाईँलाई तिनै दृश्यहरू देखाउने प्रयास चाहिँ गर्नेछु। र यो गाउँ यसरी देख्न सक्नुहुन्छ र सँगै यतापट्टि भने यो निर्माण हुँदैछ। यहाँबाट सिधै जाने भने अब यहाँबाट लगभग लगभग 1 घन्टाको समयमा 1 घन्टा समय पार गर्ने हो भने निजगढ आइपुग्छ। तर आज भने म तपाईँलाई निजगढ साइडतिरकै दृश्य देखाउने प्रयास चाहिँ गरिरहेको छु। यहाँ फेरि अन्डर पास पुल रहेको छ, ब्रिज। यसरी ब्रिज पनि बन्दैछ यहाँ।
साइड साइडमा यो कलभटहरू बनिरहेको छ। निकै राम्रो तरिकाले यो साइड साइडमा चाहिँ बाटो बनाउँदैछ। सायद यो चाहिँ पिचपछि हुनेछ, त्यसकारण चाहिँ यहाँ दुवैतर्फ चाहिँ राम्रो तरिकाले चाहिँ निर्माण हुँदैछ। अब यहाँनिर फेरि पनि एउटा पुल रहेको छ। पुलको लागि यहाँ ढलान भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी एउटा खोला फेरि बगेर बकैया खोलामा गएर मिसिएको छ। अब म अगाडि जाँदैछु। यता अगाडितर्फको दृश्य यस्तो देख्न सक्छौँ। यो अगाडिको जङ्गल देखिराख्नु भएको छ, त्यसै जङ्गलबाट चाहिँ खोला चाहिँ विभिन्न शाखाहरू अथवा खोलाहरू चाहिँ बग्दै आएको छ र जसले गर्दाखेरि निकै धेरै ब्रिजहरू चाहिँ यो एरियामा चाहिँ निर्माण हुँदैछ। र अब म यतातर्फ लाग्दैछु, जुन ठुल्ठुला ब्रिजहरू बन्दैछन्, जुन ब्रिजको दृश्य म देखाउँछु। र यता तपाईँले फेरि देखिसक्नुभयो, यहाँ पहिला भने यसरी यो नालाहरू बनाइएको थिएन, अहिले भने नाला यहाँ जडान गरिसकिएको छ। र यो पर्खालभन्दा माथिको भाग चाहिँ फास्ट ट्र्याकको वे हो र यो तल चाहिँ फेरि त्यही बस्तीमा गाउँमा जानको लागि बनाइएको चाहिँ यो छुट्टै एउटा ट्र्याक हो, छुट्टै एउटा सडक हो। अब म भने ब्रिज नम्बर 1 तर्फ आइसकेको छु र त्यहाँ बाटो डेन्जरस यहाँ। यता माथि जङ्गलबाट आएको रहेछ। अब हामी अगाडि जाँदैछौँ। ब्रिज नम्बर 1 अगाडि रहेको छ। यहाँबाट उक्लिएपछि ब्रिज नम्बर 1 मा पुग्छौँ। निकै उकालो छ यहाँनिर, थोरै थोरै उक्लेपछि त अब सम्म आउँछ। ल यहाँ आइयो। बकैया खोलाको यो ब्रिज नम्बर 1 बन्दैछ। बाटो अलिक गाह्रो छ यहाँ। यति बेला फास्ट ट्र्याकमा छु म र तपाईँलाई यहाँका दृश्यहरू देखाइरहेको छु। यो डाइभर्सन बनाइएको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी ब्रिज बन्दैछ। यहाँनिर एउटा ब्रिज बन्दैछ। यो चाहिँ ब्रिज नम्बर 1 यति बेला बन्दैछ। यति बेला म तपाईँलाई ब्रिज नम्बर 1 देखाइरहेको छु। फास्ट ट्र्याक अन्तर्गत निर्माण हुँदै गरेको ब्रिज नम्बर 1 हो र यहाँ यसरी तपाईँले देख्न सक्नुहुन्छ। अहिले यति बेला भने यो निर्माण हुँदैछ। यहाँ क्रेन लागेको तपाईँले देख्न सक्नुहुन्छ र त्यसै गरी मिक्सचर मेसिन पनि मुनि रहेको छ। म यो माथिको भागबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। यसरी निर्माण हुँदैछ यो फास्ट ट्र्याकको ब्रिज नम्बर 1, जुन बकैया खोलाको छेउमा निर्माण हुँदैछ। यतापट्टि तपाईँले बकैया खोला बगेको देख्न सक्नुहुन्छ र यसरी फर्स्ट टाइम जब काठमाडौँ हुँदै बकैया खोला क्रस गर्दै यहाँ आइपुग्ने बित्तिकै यो ब्रिज नम्बर 1 यसरी नामाङ्कन गरी चाहिँ यहाँ निर्माण हुँदैछ, जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। यो चाहिँ ब्रिज नम्बर 1 हो, जुन बकैया खोलाको छेउमा निर्माण हुँदैछ।
काठमाडौं-तराई मधेस फास्टट्र्याकको यो ब्रिज नम्बर 1 यसरी चाहिँ निर्माण हुँदैछ, जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। यति बेला म फास्टट्र्याकमै छु र फास्टट्र्याकको यो चाहिँ पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छु, जुन ब्रिज नम्बर 1 को दृश्य मैले तपाईँलाई यहाँ देखाएँ। यसरी अब भने म अगाडि लाग्दैछु। यहाँनिर तपाईँले यस्तो निर्माण हुँदै गरेको दृश्य देख्न सक्नुहुन्छ यो। र त्यसै गरी यतापट्टि डाँडामा भने तपाईँले यसरी चाहिँ मजाले बनाइएको छ, घाँस रोपिएको छ। अनि त्यसपछि भने माटो नबगोस् भन्नका लागि चाहिँ निर्माण गरिएको छ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र म अँधेरीतर्फ आइपुगेँ र यति बेला ब्रिज नम्बर 2 अगाडि देख्न सक्छौँ। म यो दृश्य पनि देखाउँछु। यहाँ पनि निर्माण हुँदैछ। पहिला आउँदा यहाँ कति निर्माण भएको थियो भने अहिले अलिकति बढेको छ निर्माण। यो चाहिँ ब्रिज नम्बर 2 हो, यो अँधेरीको ब्रिज नम्बर 2 हो। यति बेला तपाईँले ब्रिज नम्बर 2 देखिसक्नुभयो। यो ब्रिज नम्बर 2 हो, यसरी देख्न सक्छौँ। यो चाहिँ ब्रिज नम्बर 2 यस्तो देखिन्छ। ब्रिज नम्बर 2 यस्तो निर्माण हुँदैछ। ब्रिज नम्बर 2 हो सर, यो ब्रिज नम्बर 2 हो। यो अँधेरीमा बन्दैछ। यो अँधेरी भन्ने ठाउँ होइन त गुरु? ओहो, अँधेरी। यो के बन्दैछ यहाँ यता साइड साइडमा? होइन, फास्टट्र्याक त हो, मतलब साइडमा तपाईँहरूले ए वालको लागि बनाउँदै हुनुहुन्छ। ए अब यहाँ पनि सम्म हुन्छ होइन? पिच बन्न त अहिले अझै धेरै समय लाग्छ है। ल यो अँधेरीमा अहिले यो पछिल्लो अवस्थाको कुरा गर्ने हो भने दुवैतिर चाहिँ अँधेरीमा यसरी साइड साइडको वाल बन्दैछ, कलभर्ट बन्दैछ। र यतापट्टि तपाईँले यहाँ माटोहरू पनि खन्दै जोत्दै थुपार्दै सम्याउँदै गर्दै गरेको अवस्था हो। र अगाडिपट्टि अँधेरीमै निर्माणका केही सामग्रीहरू स्टक गरिएको छ, त्यो दृश्य म देखाउँछु। र सँगै त्यहाँनिर ब्रिजका गडरहरू पनि निर्माण भइरहेको छ। यो भने ब्रिज नम्बर 3, यति बेला ब्रिज नम्बर 3 मा पनि निर्माण भइरहेकै छ। यसरी ब्रिज नम्बर 3 मा आज भने मौसम निकै पानी पर्ला पर्ला जस्तो गरेको छ। यो ब्रिज नम्बर यो 3 हो, यसरी निर्माण हुँदैछ है। यो अर्को ब्रिजमा निर्माण हुँदैछ। अँधेरीमा हुँदै गरेको यो निर्माणको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो चाहिँ फास्टट्र्याक अन्तर्गत ब्रिज नम्बर 3 निर्माण यसरी हुँदैछ। पुरै चाहिँ बिचमा चाहिँ फर्मा सेटिङ गरिसकेर अब भने केही निर्माणको कामहरू हुँदैछ, जुन तपाईँले देख्न सक्नुहुन्छ। यो अँधेरीमा हो, यसरी बन्दैछ। यो साइडमा यहाँ अलिकति लामै छ, जुन यो चाहिँ खोला फेरि बकैया नदीमा गएर मिसिएको छ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यतापट्टि भने ल यो ब्रिजको लागि चाहिँ मेसिनहरू छ, यसरी राखिएको छ पुरै मेसिनहरू। यो चाहिँ ढलान गर्नलाई होला होइन। यो चाहिँ ब्रिजका सामग्रीहरू यस्तो छ, तपाईँले यसरी देख्न सक्नुहुन्छ। दुवै साइडमा चाहिँ सामानहरू ल्याएर राखिएको छ। यो उचाल्नलाई होला, यो गटर राख्नलाई हो कि के गर्नलाई हो, यो चाहिँ थाहा भएन। यसरी चाहिँ अहिले यो पछिल्लो अवस्था तपाईँलाई म देखाइरहेको छु। यो फास्ट ट्र्याकमा चाहिँ यसरी मेसिनहरू चाहिँ ल्याएर पुरै चाहिँ राखिएको छ। यो अब ब्रिज चाहिँ मा चाहिँ युज हुने यो सामग्रीहरू हुन् र यिनै दृश्य म तपाईँलाई आज देखाइरहेको छु। यो चाहिँ अहिले अँधेरीमा हो। अँधेरीमा तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब म अगाडि लाग्दैछु र अगाडितिर भने अझ सामग्रीहरू चाहिँ छन् र सँगसँगै त्यहाँनिर गडरहरू निर्माण हुँदैछ। ब्रिजको लागि चाहिँ आवश्यक गडरहरू निर्माण हुँदैछ अगाडितिर, जुन यो अँधेरीमा हो। फास्ट्याग अन्तर्गत म तपाईँलाई आजको दृश्य देखाइरहेको छु, विभिन्न दृश्य जुन चाहिँ यो यहाँ निर्माण हुँदैछ, विभिन्न सामग्रीहरू यहाँ स्टोर गरिएको छन्। यसरी चाहिँ माथि चाहिँ यसरी हामी देख्न सक्छौँ यो चाहिँ निर्माण हुँदैछ। यहाँनिर रडहरू काट्ने कामदेखि लिएर विभिन्न चाहिँ उता होइन उता होइन रबरहरू सबै काट्ने काम चाहिँ हुँदैछ यहाँ। आहा, ल ल ठिकै छ, आउनु पर्यो आउनु पर्यो ल। ठिक छ, धमाधम बन्दैछ होइन त। ल ल ल, भिडियो गर्दै हिँडेको यो रोडको। हो नि, यहाँ सबै सामानहरू राख्ने काम भइरहेको छ। यो कटिङ गर्ने बनाउने सबै यहाँ चाहिँ। र यहाँ ठुल्ठुला गटरहरू पनि अगाडि हामी देख्न सक्छौँ र यहाँ भित्र जान चाहिँ एलाउड गरिएको छैन। यहाँनिर गटर देख्न सक्नुहुन्छ, एकदम लामा लामा गटरहरू चाहिँ निर्माण भइसकेको छ यो फास्ट्यागको ब्रिजमा युज गर्नको लागि। यसरी गटरहरू चाहिँ यहाँ हामी देख्न सक्छौँ। यो ठुल्ठुला गटरहरू चाहिँ यहाँ निर्माण गरिएको छ, यो देख्न सक्नुहुन्छ। यसरी यो गटर तपाईँले देख्न सक्नु। यसरी यो चाहिँ अँधेरीमा हो यति बेला र अँधेरीमा तपाईँलाई दृश्य देखाइरहेको छु। गटरहरू निर्माण भइसकेका छन् यो ब्रिजको लागि, फास्ट्यागमा निर्माण हुँदै गरेको ब्रिजको लागि चाहिँ यी गटरहरू यसरी निर्माण यहाँ भएको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र म भने अगाडि जाँदैछु, अगाडिको दृश्य देखाउँदैछु। यसरी निर्माण हुँदैछ सामग्रीहरू, ठुल्ठुला गटरहरू निर्माण भइसकेका छन्। अब केही समयमा यी गटरहरू पनि युज हुनेछन् र यतापट्टि पनि पुरै सामग्रीहरू चाहिँ राखिएको छ। पहिला यो भित्र थियो भने अहिले बाहिर निकालिएको छ। अब गटर मात्र यहाँ चाहिँ हामी भित्र देख्न सक्छौँ र अब यी गटरहरूलाई चाहिँ जहाँ जहाँ पिल्लरहरू निर्माण भइसकेको छ र त्यहाँ लगेर चाहिँ अब यी राखिने होला। र यसरी सामग्रीहरू पनि ढुवानीदेखि लिएर विभिन्न चाहिँ कामहरू यहाँ भइरहेको छ यतापट्टि। र यो ब्रिज नम्बर 5 हो, यो चाहिँ ब्रिज नम्बर 5 म देखाउँदैछु। यो ब्रिज पनि अब बिस्तारै बन्दैछ। यो ब्रिजले त्यति गति लिन सकिरहेको अवस्था छैन, त्यही पनि अहिले भने अब यहाँसम्म पारेको देखिरहेको छु म। यो खोला पनि यता गएर बकैया खोलामा मिसिएको खोला हो यो, माथि पहाडबाट आएको खोला यस्तो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ दुवैतिर पर्खालहरू मजाले बनाइएको छ, यो पहिरो नजाओस् भनेर।
पहराहरू नखसोस् भनेर चाहिँ बनाइएको अवस्था हो। म अगाडितर्फ लाँदैछु तपाईँलाई। आज भने अँधेरीमा देखिएका विभिन्न दृश्यहरू देखाइरहेको छु। फास्ट्यागको काठमाडौं-तराई मधेस द्रुत मार्गको यात्रा गर्ने क्रममा आज भने तपाईँलाई म अँधेरीका यी दृश्यहरू देखाइरहेको छु, जुन तपाईँले देख्न सक्नुहुन्छ। यसरी निर्माण हुँदैछ फास्ट्याग। र अब यो निर्माणको कुरा गर्ने हो भने चाहिँ अझै धेरै समय लाग्ला जस्तो छ, किनकि अहिले ब्रिजहरू बन्दैछ। ब्रिज धमाधम बने पनि धेरै ठाउँमा अझै सडकहरू चाहिँ मिलाउन, पूर्ण सम्याउन धेरै कामहरू बाँकी छ, जुन चाहिँ तपाईँले यहाँ पनि अँधेरीमा देखिराख्नु भएको छ। यसरी चाहिँ अझै यहाँनिर कामहरू भएको छैन। यो पहिलो चरणमा जति काटिएको थियो त्यो हिसाबले मात्रै छ। र अगाडि माथितिर तपाईँले पहरा देख्न सक्नुहुन्छ, त्यहाँ पनि निर्माण हुँदैछ र त्यो पहरामा अहिले ढलान हुँदैछ। यसरी ठुल्ठुला पहराहरूमा चाहिँ ढलान हुँदैछ र फराकिलो बनाइँदैछ मुनितिर। अगाडि माथि तपाईँले यसरी देख्न सक्नुहुन्छ। यहाँबाट क्यामेराले जति भ्याउँछ म त्यति देखाउने प्रयास चाहिँ गरिरहेको छु। यसरी चाहिँ पहरा काटेर यहाँनिर यो बनाइँदैछ। हेर्नुहोस्, यो माथि चाहिँ यस्तो बन्दैछ। यहाँनिर अलिकति बाटो गाह्रो रहेछ, हिलो हिलो बाटो छ। ओह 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 ओह, यस्तै हो। यो ट्र्याकमा आएपछि अलिअलि हिलो त खानै पर्छ। अब अगाडि म भने